Hello and welcome back to my channel. हजुर सबैजना युट्युब फ्यामिलीलाई स्वागत छ मेरो च्यानलमा। र यदि हजुरहरू फर्स्ट टाइम मेरो च्यानल हेर्दै हुनुहुन्छ भने प्लिज मेरो भिडियोमा गएर लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोस् होला। र अब हामीहरू हाम्रो भिडियोतर्फै लागौँ है त। So let's check it out. Hair loss किन हुन्छ भनेर मैले हजुरलाई प्रिभियस भिडियोमा बनाइसकेको छु र हजुरहरूले त्यो भिडियो हेर्नुभयो भने हेयर लसको कारणहरू पनि हजुरलाई थाहा भइसकेको छ होला। यदि हेर्नु भएको छैन भने मेरो प्रिभियस भिडियोज हेर्नुहोस् होला। "Why is my hair falling out" भन्ने भिडियो छ। र यो भिडियोमा चाहिँ मैले हजुरलाई आफ्नो कपाल चाहिँ झर्दाखेरि हामीले कसरी यसलाई कन्ट्रोल गर्ने त, कि लगाएर मात्रै हुन्छ कि खाएर हुन्छ, र यसको बारेमा म हजुरलाई भन्दैछु। र कपालको न्युट्रिसन डेफिसियन्सी चाहिँ हामीले पुरा गर्नको लागि चाहिँ फर्स्ट अफ अलमा आउँछ कालो तिल। कालो तिललाई चाहिँ हामीले ब्ल्याक सेसमी सिड पनि भन्छौँ र यसले चाहिँ हाम्रो फुल होल लेभल बडीलाई नै यसले हेल्प गर्छ। यसले चाहिँ एन्टिअक्सिडेन्ट प्रोभाइड गर्ने काम गर्छ अनि यसले चाहिँ कार्डियोभास्कुलर हेल्थलाई पनि एकदम इम्प्रुभ गर्ने काम गर्छ। यसले चाहिँ बोन्सहरूलाई एकदम स्ट्रेन्थ दिने, बोन्सहरूलाई एकदमै स्ट्रङ बनाउने काम गर्छ भने यसले चाहिँ स्किन र कपाललाई चाहिँ एकदमै राम्रो हेल्दी बनाउने पनि काम गर्छ। र अर्को कुरा भनेको यसले हाम्रो पाचन शक्ति, जसलाई हामी भन्छौँ डाइजेसनलाई पनि यसले एकदमै राम्रो काम गर्छ। र अर्को 2 नम्बरमा आउँछ मोरिङ्गा पाउडर, जसले पनि हाम्रो कपाललाई चाहिँ न्युट्रिसन डेफिसियन्सीहरू चाहिँ पुरा गर्ने गर्छ हाम्रो शरीरको लागि। र मोरिङ्गा पाउडर पनि एकदमै राम्रो एन्टिअक्सिडेन्टमा पर्छ। यसमा पनि हामीले भाइटामिन्स ए, सी, ई पाउँछौँ अनि यसमा चाहिँ हामीले आइरन, क्याल्सियम पनि पाउने गर्छौँ, एमिनो एसिड पनि पाउने गर्छौँ। र अर्को कुरा भनेको मोरिङ्गा पाउडर चाहिँ एकदमै राम्रो हाम्रो इम्युन सिस्टमको लागि चाहिँ यसले बुस्टिङ गर्ने काम पनि गर्छ। साथसाथै यसले हाम्रो शरीरमा भएको चाहिँ इन्फ्लामेसन, जसलाई हामी शरीर सुन्निने भन्छौँ, अङ्गहरूभित्र जुनै सुन्निने पार्ट्सहरूलाई पनि यसले चाहिँ कम गर्ने काम गर्छ। त्यसको साथसाथै अक्सिडेटिभ स्ट्रेसहरू, जति पनि भित्री अङ्गहरूमा चाहिँ स्ट्रेस लुकेर बसेको छ भने यसले कम गर्ने काम गर्छ। त्यसको साथसाथै यसले ब्लड सुगरलाई चाहिँ एकदम कन्ट्रोलिङ गर्ने काम पनि गर्छ। अनि अर्को कुरा भनेको यसले कोलेस्ट्रोललाई लोवर गर्ने काम पनि गर्छ र हाम्रो सबै अर्ग्यान्सलाई यसले प्रोटेक्ट गर्छ र स्पेसल्ली लिभर र किडनीलाई पनि यसले एकदमै राम्रो प्रोटेक्ट गर्ने गर्छ मोरिङ्गा पाउडर खाँदाखेरि। तेस्रो नम्बरमा न्युट्रिसनल भ्यालु हेयरको लागि चाहिँ डिफिसियन्सी पुरा गर्ने भनेको डेट सिड हो, जसलाई हामी खजुर पनि भन्छौँ। र खजुरको काम भनेको यसमा चाहिँ धेरै फाइबर चाहिँ हुन्छ र यसमा एन्टिअक्सिडेन्ट पनि पाउने गर्छ र यसमा भाइटामिन्स पनि हुन्छ, मिनरल्स पनि हुन्छ, जसको कारण चाहिँ हाम्रो गट हेल्थको लागि यसले एकदमै राम्रो काम गर्छ र बोनको लागि पनि एकदमै राम्रो स्ट्रङ बनाउने काम गर्छ भने यसले हार्टको लागि पनि एकदमै राम्रो काम गर्छ। र अर्को कुरा भनेको चाहिँ यो नेचुरल स्विटनिङ पनि हो र कुनै पनि सुगरहरू हाई हुने यसले चान्सेस दिँदैन र ब्लड सुगर डायबिटिज भएको पेसेन्टहरूको लागि पनि यसले चाहिँ सुगरलाई डाउन गर्ने काम गर्छ, मोडरेटमा राख्ने काम गर्छ। र अर्को कुरा भनेको हाम्रो स्किनलाई पनि यसले एकदमै राम्रो काम गर्छ, कपाल, स्किनलाई। र स्पेसल्ली प्रेग्नेन्सीको टाइममा त यो त बेबीको लागि र आमाको लागि एकदमै राम्रो एउटा हेल्दी डाइट प्लान पनि हो। चौथो नम्बरमा आउँछ हाम्रो न्युट्रिसनल भ्यालु डिफिसियन्सी पुरा गर्ने हेयरको लागि भनेको आम्ला। र आम्लाको काम भनेको चाहिँ यसले हामीलाई इम्युनिटी पावर बुस्ट गर्ने काम पनि गर्छ। यसले भाइटामिन सी पनि यसमा हुन्छ, त्यसले गर्दा हाम्रो शरीरमा रोगहरू लाग्नबाट यसले हामीलाई एकदमै प्रोटेक्ट गर्ने गर्छ। र आम्लाको काम चाहिँ अरू पनि छ, हाम्रो शरीरको मेटाबोलिक रेटहरू यसले बढाउने पनि काम गर्छ। साथसाथै यसले फाइबर पनि दिने काम गर्छ र त्यो फाइबरले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ कन्स्टिपेसन हुनबाट यसले रोक्ने काम पनि गर्छ र पेटहरूमा एकदमै बाउल मुभमेन्ट भन्छौँ हामी, जुन गट हेल्थमा एकदमै हामीलाई गाह्रो भइरहेको हुन्छ है, त्यसमा पनि यसले चाहिँ पेटको समस्याहरूबाट यसले चाहिँ हामीलाई छुटकारा दिने पनि काम गर्छ। र साथसाथै यसलाई चाहिँ हामी सुपर फुड पाउडर पनि भन्छौँ, किनभने आम्लामा चाहिँ हामीले आइरन पाउँछौँ, भाइटामिन्स ए पाउँछौँ अनि भाइटामिन्स ई पाउँछौँ, जसले चाहिँ हामीलाई रोगबाट लड्ने शक्ति दिन्छ र हाम्रो पाचन क्रियालाई पनि यसले चाहिँ एकदमै राम्रोसँगले कन्ट्रोल गर्ने काम गर्छ। र यो सबै इन्ग्रिडियन्ट्सहरूबाट हेयर लसलाई कसरी प्रिभेन्ट गर्ने त, अब एउटा सानो रेसिपी हामीहरू तयार गरौँ है त।
अब हजुरहरूले एउटा कपमा हाफ कप सेसमी सिड हाल्नुहोस् र त्यसै गरेर हाफ कप फ्ल्याक्स सिड हाल्नुहोस् र यसलाई चाहिँ हजुरहरूले राम्ररी भुट्नुहोस्, ड्राई गर्नुहोस् र 2 मिनट, 3 मिनट हजुरले यसलाई सेलाउन दिनुहोस्। त्यस पछाडि एउटा ब्लेन्डरमा हजुरले ट्रान्सफर गर्नुहोस्। त्यसको साथसाथै 10-12वटा डेट्स हजुरले खजुर त्यसमा हाल्नुहोस् गेडा निकालेर र मोरिङ्गा पाउडर 1 चम्चा हाल्नुहोस्। त्यसको साथसाथै आम्ला पनि 1 चम्चा हाल्नुहोस् र त्यसलाई मजाले मिक्स गर्नुहोस् र आफूलाई इच्छा लागे अनुसारको हजुरले एनी टाइम यो हेयर लसको लागि खान सक्नुहुन्छ। त्यसको साथसाथै हाम्रो कपाललाई स्ट्रङ बनाउने चाहिँ मिल प्लान चाहिँ के के हो त, जसले तपाईँको कपाल पहिला र पछिमा धेरै डिफ्रेन्स आउँछ खानाको डाइटले पनि। यसमा आउँछ सालमोन माछा, एग अन्डा, स्पिनिच पालुङ्गोको साग, ग्रिन योगर्ट्स दही, स्विट पटाटो, सक्खरखण्डा, बेरिजहरू, चिया सिड, वालनट्स, ओखर, बिन्स, सिमीहरू, ओटमिल, बेल पेपर, क्याप्सिकमहरू र लेन्टेल्स दालहरू। यो सबै खानेकुराहरू चाहिँ हजुरको हेयर चाहिँ स्ट्रङ गर्ने मिल प्लानमा पर्छ। त्यसको साथसाथै हाम्रो कपाल धेरै किसिमले झर्छ, मैले मेरो प्रिभियस भिडियोमा नि भनिसकेँ र धेरै किसिमले हाम्रो कपालहरू चाहिँ हामीले आओस् भन्ने हामी इच्छा गर्छौँ। जस्तै हाम्रो कपाल चाहिँ स्ट्रङ रुट बनाउन हामीलाई इच्छा छ, जरा बलियो बनाउन भने हामीले चाहिँ त्यहाँ खानु पर्यो स्पिनिच, पालक, बिटरुट, चुकन्दर र पम्किन, फर्सीको बियाँ, लेन्टेल्स, दाल। र यदि हाम्रो कपाल चाहिँ हाम्रो चाहिँ एकदमै थिनिङ भएको छ, पातलो भएको छ भने हामीले चाहिँ जिङ्क, बायोटिन रिच भएको फुड खानु पर्यो, जुन चाहिँ वालनट्स ओखरमा पाइन्छ, एग्समा पाइन्छ, अन्डामा, आलमोन्ड्स मधेसी बदाम भन्छौँ हामी, सनफ्लावरको सिडमा पाउँछौँ। र यदि कसैलाई चाहिँ हेयर रिग्रो गर्न मन छ भने चाहिँ उहाँले चाहिँ ओमेगा 3 रिच भएको फुड खानु पर्यो, चिया सिड एड गर्नु पर्यो, सालमोन माछा एड गर्नु पर्यो, फ्ल्याक्स सिड खानु पर्यो, आलस भन्छौँ, र वालनट्स खानु पर्यो आफ्नो डाइटमा चाहिँ। र कसैलाई चाहिँ टु इन्क्रिज हेयर डेन्सिटी, कपाल एकदमै बाक्लो बनाउनु पर्यो भने हजुरले चाहिँ प्रोटिन एकदमै रिच भएको खानेकुरा खानु पर्यो, जुन चाहिँ पनिरमा पाउँछौँ हामी, चिकनमा पाउँछौँ, चिकपिसमा पाउँछौँ, सेतो चना र अर्को भनेको अन्डामा पाउँछौँ। यी सबै खानेकुराहरूले चाहिँ हाम्रो हेयर फल हुनबाट हामीलाई एकदमै जोगाउँदछ, किनभने डाइट प्लानले मात्रै हाम्रो हेयर फल, स्किनहरू चाहिँ एकदम राम्रो गर्छ र बाहिर लगाउने भनेको छुट्टै कुरा हुन्छ, तर आफ्नो बडीमा इम्युन सिस्टम ठिक भएन भने यी कमजोरीहरूले गर्दाखेरि हाम्रो कपाल अनि स्किनहरू चाहिँ ड्यामेज हुने गर्छ। र यी डाइट प्लान्सले गर्दाखेरि हाम्रो कपाल चाहिँ हामीले केही महिनामै हामीले चेन्ज देख्न सक्छौँ बिफोर र आफ्टरको पिक्चरमा। साथीहरू, हजुरलाई कस्तो लाग्यो मेरो भिडियो? मेरो भिडियो एकदमै हजुरलाई मन परेको छ, इन्फर्मेसन राम्रो पाउनुभएको छ भने प्लिज मेरो भिडियोमा गएर लाइक, सेयर अनि सब्सक्राइब गर्नुहोस्, ताकि मैले अरू पनि भिडियोजहरू हजुरको सामु यस्तै राम्रो इन्फर्मेसनहरू लिएर आउन सक्। Keep loving, keep sharing my video. Thank you so much for watching. Bye bye.